प्रस्तुत छ 2078 साल आश्विन महिनाको 5 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा सबैमाथि रहोस्, आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर, भिडियोमा लाइक गरेर र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। विक्रमसम्म 2078 साल आश्विन महिनाको 5 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 सेप्टेम्बर महिनाको 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह प्रतिपदा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:13 सम्म, त्यस पछाडि द्वितीय उत्तर भाद्रपदा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 5:42 सम्म, त्यस पछाडि रेवती। गण्डयोग आज बेलुकाको 5:08 सम्म, त्यस पछाडि वृद्धि। बालवकरण आज बेलुकाको 5 बजीसम्म, त्यस पछाडि कौलव। मीन राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52 सूर्यास्त बेलुकाको 6 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोह्र श्राद्ध सुरु हुँदैछ आजदेखि र प्रतिपदा श्राद्ध रहेको छ। आज पुञ्चली भुजा रहेको छ, विश्व शान्ति दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:59 देखि बेलुकाको 4:30 सम्म काल पश्चिम दिशामा, यमघण्टा बिहानको 8:56 देखि बिहानको 10:27 सम्म, रोग उद्वेग बेला बिहानको 5:54 देखि बिहानको 8:56 सम्म, कालबेला दिउँसोको 1:28 देखि दिउँसोको 2:59 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 देखि दिउँसोको 1:28 सम्म, अभिजित मुहूर्त बिहानको 11:33 देखि दिवा 12:22 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, वृष राशिमा राहु, चन्द्रमादेखि सातौं भावमा, कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि आठौं भावमा, तुला राशिमा शुक्र, चन्द्रमादेखि नवौं भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि 12औं भावमा, कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज विश्वास गुमाउने अवस्था आउन सक्छ। त्यसैले बिल्कुल कोही पनि नयाँ व्यक्तिहरूले केही अवसर ल्याउँछन् भने उनीहरूसँग छिटो तपाईहरूले विश्वास गरिहाल्न राम्रो हुँदैन। यसको मतलब आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। तर अन्य ग्रहको प्रभाव नकारात्मक नभएका कारणले गर्दा पूर्ण आत्तिने समय पनि होइन। आज थोर बहुत तपाईहरूले चाहिँ दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तर कतै नयाँ क्षेत्रमा लगानी लगाउन चाहिँ आजको दिन तपाईहरूका लागि त्यति उचित भएन। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको हो। मन अध्यात्म दर्शनतर्फ तपाईहरूको आकर्षित हुन सक्छ भन्ने देखिएको छ। गुण रहस्यप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने अथवा तपाईहरू आकर्षित हुन सक्ने समय पनि हो। आज व्यावसायिक जीवन यथावत रहन सक्ने सम्भावना देखिएको छ। वाद विवादका क्रममा आफूलाई संयमी बनाउनु पर्ने समय देखिएको छ। आज झै झगडा आदिमा मुसिनु तपाईहरूका लागि राम्रो हुन्न। आज कतै तपाईहरूको सरसामान हराउन सक्ने सम्भावना रहन्छ। झै झमेला आदि आइलाग्न सक्ने सम्भावना पनि रहेको छ। आज लामो दूरीको यात्राहरू अथवा छोटो दूरीको यात्राहरूबाट पनि आफूले पूर्ण लाभ लिन अलि हम्मे हम्मे पर्छ। आज वैदेशिक क्षेत्रबाट भने तपाईहरूलाई सामान्य लाभ मिल्छ, केही न केही मौका मिल्छ भन्ने समय पनि देखिएको छ। आज बहस, तर्क र प्रतिस्पर्धाबाट फाइदा उठाउनका लागि शुभ दिन चाहिँ मान्न सकिन्छ। तर आज विशेष तपाईहरूले छर छिमेकी आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही असमझदारी उनीहरूसँग बढ्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले धैर्यले काम लिने समय देखिएको हो। चुनौतीको बावजुद पनि अन्तिममा नसोचेको काम बन्न सक्ने सम्भावना देखिएको छ। घरायसी बन्दोबस्ती र बाध्यताका काममा आज तपाईहरू खट्नुपर्ने, खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु अति नै राम्रो हुन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। खास गरी महत्वाकांक्षी योजना अगाडि बढाउँदा नोक्सान बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। मिथ्या आरोप प्रत्यारोप आदिबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने निकै सचेत रहनु पर्ला। आज कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि दैनिक कामबाट लाभ त लिन सक्नुहुन्छ, तर चोटपटकको सम्भावना देखिन्छ। छात्र छात्रा आदिले पनि आज आफ्नो मन बहकिन सक्ने दिन हो, त्यसैले पूर्ण लाभका लागि त्यति दिन उचित होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूको लाभस्थानमा रहेको चन्द्रमाले साथी सङ्गी आदिबाट तपाईहरूलाई केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। दाजुभाइ, इष्ट मित्र आदिसँग तपाईहरूको चाहिँ केही न केही सहयोग गरागर रहन्छ भन्ने समय हो। तपाईहरूले विशेष आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा संलग्न हुँदै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुँदै हुनुहुन्छ भने राम्रै लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। घरायसी वातावरणमा पनि तपाईहरूको केही सुधार आउन सक्छ, सन्तोषजनक परिणाम आफूले गरेका कामबाट मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि तपाईहरूको समय राम्रो मान्न सकिन्छ। सामाजिक कामबाट पनि तपाईहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज सद्भाव र प्रेममा उच्च सफलता तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, अलिक तपाईहरू चाहिँ एकअर्कामा चाहिँ अलिकति टाढा हुनुहुन्छ भने आज नजिक हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। आज सामाजिक कार्यमा नेतृत्व सम्हाल्नु पर्ने अवस्थाहरू आउन सक्छ यदि सामाजिक क्षेत्रमै तपाईहरू खट्दै हुनुहुन्छ भने। भूमिका आज तपाईहरूले विशेष निर्वाह गर्नुपर्छ भन्ने समय हो। आज यश, मान, सम्मान, प्रतिष्ठा आदि प्राप्त हुन सक्ने समय पनि देखिएको हो। पछाडि बसेर तपाईहरूको कुरा काट्ने व्यक्तिहरूले आफैले हार खान्छन्, आफै पराजित हुन्छन्। तपाईहरूले पूर्ण आत्तिने समय होइन। ज्ञानगुणका क्षेत्रमा तपाईहरूले विशेष लाभ लिन सक्ने समय पनि देखिएको छ। पठन पाठन आदिमा केही प्रगति हुन सक्ने समय पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आज आवश्यक काममा तपाईहरूलाई खट्न मन लाग्ने हुन सक्छ र विपरीत लिङ्गीबाट पनि आवश्यक काममा सहयोग मिल्छ भन्ने समय देखिएको हो। आज आर्थिक रूपमा तपाईहरू केही हदसम्म सबल रहन सक्नुहुनेछ। कारोबारमा केही गतिशीलता आउन सक्छ अनि दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि केही हदसम्म आफूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज बौद्धिक व्यक्तित्वबाट तपाईहरूलाई केही सहयोग मिल्न सक्ने सम्भावना पनि देखिएको छ। विश्वासको भरमा काम बन्न सक्ने दिन हो। आज निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले आज निलो रङको ज्यादा प्रयोग गर्दै पश्चिम दिशातिरबाट कार्यको थालनी गर्दै तपाईहरू आफ्नो काममा तल्लीन हुनुभयो भने राम्रो हुन्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने समय देखिएको हो। घरिघरि तपाईहरूप्रति रिस राग गर्ने व्यक्तिहरूले फसाउने चेष्टा चाहिँ गर्छन्, तर आत्तिने समय होइन। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहँदै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला त भन्दा आज उधारो प्रस्ताव आउन सक्ने सम्भावना देखिएको हो। जस्तै तपाईहरूले चाहिँ कसैलाई सहयोग गर्नुपर्ने अथवा कसैको चाहिँ काम गरिदिनु पर्ने, रुपैयाँ पैसा तत्काल पाउने अवस्था नरहला भन्ने हो। आज तपाईहरूले कोही न कोही व्यक्तिहरूलाई विश्वास गर्नुपर्ने दिन त हो, तर छिटो विश्वास गरिहाल्दाखेरि पनि जो तोहीसँग आफूले विश्वासमा परिहाल्दाखेरि आफू फस्न सक्ने सम्भावना पनि रहन्छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि छ। त्यसैले आज पूर्ण आत्तिने समय होइन, नजिकका मित्रहरूले तपाईहरूलाई समर्थन गर्छन् भन्ने समय देखिएको हो। प्रयास साध्य समय तपाईहरूका लागि हो। धैर्य गरेर मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ भन्ने समय पनि देखिएको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्छ। अरूलाई प्रभावित पार्न सक्ने समय पनि हो। अरूलाई प्रभावित पारेर तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो काममा मात्र अलिकति ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको छ र सहयोगीहरूको पनि सहयोग र सुझाव प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहे तापनि अथवा स्वदेशमै रहे तापनि तपाईहरूले आत्तिनु चाहिँ नपर्ला। बन्द व्यापार आदिबाट तपाईहरूले केही हदसम्म लाभ लिन सक्ने समय पनि देखिएको हो। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट तपाईहरूले केही हदसम्म लाभ लिन सक्ने समय पनि देखिएको छ। आज व्यवसायी वर्ग आदिले व्यवसाय बढाउनका लागि अगाडि बढ्न सक्नुहुनेछ। नवीन रोजगारका केही अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावना रहन्छ। आज श्रममूलक काममा तपाईहरूको मन जान सक्ने समय पनि देखिएको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका विविध समस्याहरूको आज हल हुन सक्छ भन्ने समय हो। हुन त दीर्घकालिक समस्या भन्दा बाहेकका केही समस्या छन्, मौसमी गडबडी आदिले सताएको हो भने आत्तिने समय होइन। आज कामदार र कर्मचारी वर्ग आदिलाई समय राम्रो मान्न सकिन्छ। हाकिम वा विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने समय हो। मान्यजन मातापिता वा अभिभावक वर्ग आदिबाट पनि आशीर्वाद प्राप्त गर्न सक्ने समय देखिएको हो भने सहानुभूति पनि तपाईहरूलाई मिल्छ भन्ने समय छ। आजको दिनमा कर्मक्षेत्रमा रहेको चन्द्रमाले तपाईहरूलाई चाहिँ प्राविधिक कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा लाभ दिन सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक क्षेत्र बाहेक तपाईहरूले प्राय प्राय अन्य क्षेत्रमा राम्रो लाभ लिन सक्नुहुन्छ। हुन त आर्थिक क्षेत्र पनि पूर्ण खच्किन्छ भन्ने समय त होइन, तर थोरै खर्च वर्चमा कन्ट्रोल गर्नु पर्ला। ध्वासे अथवा खैरो रङको प्रयोग गर्नु तपाईहरूका लागि शुभ होला। आजको दिनमा तपाईहरूमा कार्य व्यस्तता बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गरेर लाभ लिन सक्ने समय पनि हो। छात्र छात्रा आदिका लागि यो फल मिल्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पारिवारिक समस्याबाट मुक्ति मिल्न अलिक कठिन छ भन्ने खालको समय देखिएको हो। यसो भनिरहँदा आत्तिहाल्ने समय पनि होइन। फेरि आज बिस्तार बिस्तार गरेर आफूले आफैलाई सम्हाल्न सक्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि आज आफूले सोचे जस्तो धेरै ठुलो लाभ त नहोला, धेरै आफूले आशावादी बन्ने समय चाहिँ होइन। अल्छीपनलाई तपाईहरूले त्याग्नुपर्छ, अकर्मणीयतालाई तपाईहरूले आफू लगनशील बन्नुपर्दछ। आफ्नो कर्म क्षेत्रमा तपाईहरू लागि पर्नुपर्छ अनि राम्रो लाभ मिल्छ भन्ने समय हो। आज धर्मकर्मप्रति तपाईहरूको ज्यादा लगाव बढ्न सक्छ। कुल पितृ आदिको सेवा गर्ने सोच तपाईहरूमा आउन सक्छ भन्ने समय देखिएको हो। भाग्योन्नतिको समय तपाईहरूका लागि सामान्य मात्र देखिन्छ। धेरै आफूले चाहिँ उत्साहित भइहाल्नु राम्रो नहोला। आस मारेको काम बन्न सक्ने समय पनि देखिएको छ। बिल्कुल नयाँ काममा अगाडि बढ्दा तपाईहरूले आजको दिनमा पूर्ण लाभ लिन भने गाह्रो पर्न सक्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ भने भोलिका दिनमा गएर आफू पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। दोहोऱ्याएर तेह्र्याएर प्रयत्न गर्दा केही समय पर्खँदा स्थितिमा केही सुधार आउँछ र अवश्य लाभ पनि मिल्न सक्छ भन्ने समय देखिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पढाइ लेखाइ आदिबाट विशेष लाभ लिन सक्ने समय हो। चिन्तन मननको क्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने समय पनि देखिएको हो। विशेष आजको दिनमा तपाईहरूको अलिकति मन भड्कन सक्ने सम्भावना पनि देखिएको छ। आज भावनामा तपाईहरू केन्द्रित हुन सक्ने समय पनि देखिएको हो। आज समयमा काम सिद्ध्याउन प्रयास गर्नुपर्ने समय देखिएको छ। आफूलाई कमजोर भएको अनुभूति तपाईहरूलाई हुन सक्ने समय पनि हो। आज लापरवाही पटक्कै गर्नु हुँदैन। लापरवाही गरेमा आफूले बनाएका योजनाहरू कार्यान्वयनमा ल्याउनका लागि निकै मुस्किल पर्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिबाट लाभ मिल्न सक्ने समय पनि हो। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ। शरीरमा ऊर्जा थपिन्छ भन्ने समय हो। पूर्व दिशातिरबाट तपाईहरूले कामको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आज बाह्य कुरामा बढी ध्यान तपाईहरूको जान सक्ने सम्भावना देखिएको हो। आज केही अवसर पनि आउन सक्छ, तर आफ्नो हेलचेक्राइँका कारणले गर्दा अवसर गुम्न सक्ने सम्भावना पनि रहला। राजनीतिक हतियार प्रयोग गरेर केही काम बनाउने सपना नदेखेकै राम्रो हुन्छ। आजको दिनमा आफ्नै हिसाबले आफ्नै बलबुतामा अगाडि बढेको केही हदसम्म राम्रो होला। आज खर्च वर्च आदिमा पनि कन्ट्रोल गर्नुपर्छ। आँट, हिम्मत, पराक्रम आदिमा वृद्धि भए तापनि भन्ने समय देखिएको छ। प्रवास क्षेत्रमा रहनेहरूले विशेष यो ध्यान दिनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र शुभ समय तपाईहरूको देखिएको छ। आफूले चाहे जस्तो चाहिँ अलि हुन गाह्रो हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गलत विचारको आफू शिकार हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। हुन त बिस्तार बिस्तार गरेर समय सुधार रहला, तर अलिकति दिनको सुरुवातमा चाहिँ आफ्नो आँट, हिम्मत र पराक्रममा केही न केही कमी हुन्छ कि भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो। आज आफूले भनेकै समयमा काम बनाउन चाहिँ गाह्रो पर्छ। थोरै दौडधुप पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ अलिकति धार्मिक कार्यहरूप्रति ज्यादा लगनशील हुनुपर्ने समय पनि देखिएको छ। शरीरमा आलस्य र थकानको अनुभव त्यसै कारणले हुन सक्छ भन्ने हो। आज धन, धर्म र भाग्यमा पूर्ण हानि नै पुग्छ भन्ने खालको समय त होइन, तर केही हदसम्म कमी आउँछ भन्ने चाहिँ देखिन्छ। आज गर्नु नपर्ने काममा बढी समय लगाएर व्यर्थ समय बर्बाद हुन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति छिटो मिठो काम गर्ने प्रयत्न गर्नु पर्ला कि, हुन त धेरै तपाईहरूले आत्तिहाल्दाखेरि पनि राम्रो त नहोला, तर ठिक्क ठिक्क समयमा आफूले काम गर्ने प्रयत्न गर्नुपर्छ। अप्रिय समाचार सुन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको मन खिन्न रहन सक्ने समय पनि देखिएको हो। तपाईहरूको व्यक्तिगत दृष्टिकोण उल्टो देखिन सक्ने सम्भावना पनि देखिएको हो। मनमा दम्भ र अहंकार हावी हुन सक्ने समय भएका कारणले गर्दा यसलाई कन्ट्रोल गर्नु राम्रो हुनेछ। आज फल प्राप्तिप्रति बढी उत्साही हुने समय तपाईहरूका लागि देख्न त देखिएको हो, तर आज कतै आफू फस्न पनि सकिन्छ। लेनदेनमा विवाद आउन सक्ने सम्भावना पनि देखिएको हो। सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष सचेत रहनु राम्रो होला। आजको दिनमा प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी मात्र आफूलाई राम्रो हुने भएका कारणले गर्दा त्यसै त्यसै खिन्नता बोध पनि बढ्न सक्छ। घरेलु समस्यामा नै आजको समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको हो। सानातिना काममा आफूले अलि बढी ज्यादा चासो दिनुपर्ने समय पनि देखिएको छ।
हरेक तपाईहरुले क्रियाकलापमा संयम रहनु राम्रो होला। आज बोलीमा नियन्त्रण गरेको राम्रो हुन्छ। छिटो छिटो बोल्ने काम नगर्नुहोला, रिस रागलाई कन्ट्रोल गर्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नु भए यस्ता अशुभतामा केही न केही कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरे विशेष तपाईहरुलाई राम्रो होला। आजको दिनमा अरूको आशा भरोसामा बस्नुभन्दा आफ्नै चाहिँ पाखुरी खियाएर तपाईहरु अगाडि बढ्नु राम्रो होला। गलत विचारको शिकार हुनुपर्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्रमा तपाईहरुले सोचे जस्तो लाभ लिन अलिक कठिन छ आजको दिनमा। हुन त तपाईहरुले अलिकति सामूहिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने त पूर्ण आत्तिने समय होइन। व्यक्तिगत हिसाबमा तपाईहरु चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले खेलतिर अलिकति ज्यादा चासो देखाउने, अलिकति सामाजिक सञ्जालतिर ज्यादा तपाईहरुको ध्यान केन्द्रित हुने भएका कारणले गर्दा पठन पाठनमा केही न केही समस्या आउला, यसमा विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 30% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय देखियो। आज भ्रमण र तपाईहरुले चाहिँ अलिकति मनोरञ्जन अथवा कतै तीर्थ यात्राका लागि पनि सोच बनाउन सक्ने सम्भावना देखियो। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था देखिन्छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा विपरीत लिङ्गीप्रति आफ्ना मनका कुराहरू राख्न सक्ने सम्भावना देखिएको छ। आज उनीहरूप्रति तपाईहरुको आकर्षण पनि बढ्न सक्छ। आज रस रङ्गको चाहना पूर्ण हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। गृहस्थीहरूका लागि दाम्पत्य सुखमा रमाउने समय आएको छ। तपाईहरुको सम्बन्ध पहिलेदेखि अलिकति खराब थियो, सम्बन्ध राम्रो थिएन भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरु अलिकति सांसारिक कुरामा भुलिन सक्ने सम्भावना पनि देखिएको हो। हुन त बिहान पखतिर घर परिवारका सदस्यहरू र साथीभाइसँग सामान्य मत भिन्नता पनि देखिएला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुन्छ, त्यसैले आत्तिने समय होइन। आज सकारात्मक सोचको तपाईहरु धनी बन्न सक्ने सम्भावना पनि देखिएको हो। आज विशेष रमणीय र सुखद यात्राको सम्भावना सामान्य रूपमा मात्र देखिएको हो। आज जीवन साथी वा आमा सरहका कोही व्यक्तिहरूले तपाईहरुलाई सल्लाह दिनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट राम्रो लाभ मिल्न सक्ने समय पनि देखिएको हो। मेवा मिष्ठान्न आदि प्राप्तिका लागि शुभ समय पनि मान्न सकिन्छ। मनोरञ्जनमा भुलिन सक्ने समय पनि हो भने आजको दिनमा तपाईहरुले समयमा गरेका अधिकांश काममा लाभ मिल्न सक्ने समय पनि देखिएको हो। आजको दिनमा हेलचेक्राइ नगरेको राम्रो हुन्छ। हेलचेक्राइ नगरिकन तपाईहरुले चाहिँ केही न केही योजना बनाउनु भए र योजना बनाएर आफ्नो काममा अगाडि बढ्नु भए राम्रो होला। देश विदेशमा बस्ने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। तपाईहरुलाई चाहिँ विशेषतः आज कुनै न कुनै गुलाबी रङ आदिको प्रयोग गरेर आफ्नो काममा निस्कनुहुन्छ अथवा काम बनाउनका लागि अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय पनि देखिएको हो भने आज तपाईहरु जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ अरू कसैलाई छिटो प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ, लाभ मिल्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरु पशु चौपाया दोपाय कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले पूर्ण आत्तिने समय भने होइन, सामान्य भए पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूका शत्रुहरू चाहिँ पराजित हुन सक्छन्। जस्तै तपाईहरूले चाहिँ आज अरूलाई छिटो प्रभावित पनि बनाउन सक्नुहुन्छ। तपाईहरूप्रति नकारात्मक सोच राख्ने व्यक्तिहरूलाई नै घाटा हुन्छ भन्ने समय देखिएको हो। आज पाचन तन्त्री वा मौसमी प्रतिकूलताका कारणले गर्दा थोरै शारीरिक अवस्थामा चाहिँ तपाईहरू कमजोर रहन सक्नुहुन्छ कि शरीर थोरै कमजोर रहन्छ कि सचेत रहनुपर्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने समय पनि हजुरहरूका लागि देखिएको छ। उसो त चन्द्रमा पनि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। आवश्यक र उपलब्धिमूलक रमाइलो तपाईहरूले कतै यात्रामा निस्कन सक्ने सम्भावना पनि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ छोटामोटा यात्राबाट पनि लाभ लिन सक्नुहुन्छ, लामा यात्राबाट पनि लाभ लिन सकिन्छ भन्ने समय हो। व्यवसायी वर्ग आदिका लागि अझ राम्रो समय मान्न सकिन्छ। सकारात्मक व्यावहारिक सोचको विकास तपाईहरूमा हुन सक्छ भन्ने समय पनि हो। आज आर्थिक लाभका दृष्टिले समय शुभ नै मान्न सकिन्छ र स्वास्थ्यका दृष्टिकोणले पनि आज तपाईहरूको चाहिँ अलिकति केही न केही हेलचेक्र्याइँ गर्नु भएन भने ठिक होला भन्ने मात्र हो। विशेषतः आज ऋण सापटी लिन अथवा दिनका लागि तपाईहरूको सामान्य शुभ समय मान्न सकिन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने सम्भावना देखिएको हो। दाजुभाइ र घर परिवारका सदस्यहरूको तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना देखिएको हो। आज जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्त गर्न चाहनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। मानसिक रूपमा तपाईहरूले केही सबलता हासिल गर्न सक्ने समय हो। उत्साह र जाँगरमा सामान्य वृद्धि हुन सक्ने समय पनि हो। तर झै झगडा, तर्क वितर्क, बहस आदिमा तपाईहरू होमिराख्नु राम्रो हुँदैन। अरूको साक्षी अथवा जवानी बस्दाखेरि पनि आफूले सोचे जस्तो चाहिँ नहोला। आज त्यति सहज चाहिँ तपाईहरूलाई त्यो क्षेत्रमा चाहिँ नहोला। आजको दिनमा खेलाडी वर्ग आदिका लागि शुभ समय, अनुकूल समय देखिएको छ। खास गरी खेलकुद क्षेत्रलाई सुधार गर्न सक्ने समय देखिएको छ। यो तपाईहरूको काँधमा आउन सक्छ। आज तपाईहरूको चाहिँ सेतो रङ केही हदसम्म चाहिँ प्रयोग गरेर तपाईहरूले अगाडि बढ्नु भए राम्रो हुनेछ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुनेछ भन्ने समय देखिएको हो। परिश्रमको अन्तिम प्रतिफल मिठो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा घर गृहस्थमा गृहिणी वर्ग आदिले सासाना काम धन्दा आदिमा ज्यादा व्यस्त रहनु पर्ने समय पनि देखिएको हो। आज आलस्यपनलाई त्याग्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पूर्ण आत्तिने समय होइन। राशिगत हिसाबले हेर्ने हो भने तपाईहरूलाई केही हदसम्म शुभ नै मान्न सकियो आजको दिनमा। खास गरी तपाईहरूले पूर्ण आत्तिने समय, डराउने समय भने यो समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सन्तुलनमा तपाईहरूले काम गर्नुपर्ने समय देखिएको छ। ज्यादा रौसनु, ज्यादा हौसनु तपाईहरूका लागि घाटादायक रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो हुन त, तर पूर्ण आत्तिन पर्दैन। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। आज आफ्नै काममा अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। मन कल्पना र भावनामा बढी रुमलिन सक्ने सम्भावना देखिएको हो। ढिलै भए पनि काम बन्न सक्छ, तर आफूले सोचेकै समयमा काम बन्न भने अलिकति धौधौ पर्नेछ। एउटै कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। व्यावसायिक क्षेत्रबाट तपाईहरूले केही हदसम्म लाभ लिन सक्ने समय पनि देखिएको छ। आज स्वास्थ्यमा देखिएका समस्याहरू हल गर्न सक्ने समय तपाईहरूका लागि देखियो। खास गरी भोगविलासमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। भोगविलासमा तपाईहरूको मन जान सक्छ भन्ने समय पनि देखिएको छ। सन्तति पक्षबाट तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने समय पनि हो, तर उनीहरूको इच्छा पूर्तिका लागि केही धन खर्च गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखियो। आज कुल पितृप्रति तपाईहरू नतमस्तक रहनुपर्ने समय पनि देखिएको छ। आज आफन्तले तपाईको प्रशंसा गर्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूको सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि चाहिँ आफूले कोहीसँग मद्दत लिनुपर्ने अवस्था पनि आउला। आज मन तपाईहरूको प्रफुल्ल र उत्साहित हुन अलिकति केही समय लाग्छ भन्ने समय देखिएको छ। घर परिवारमा रमाइलो जमघटको सम्भावना पनि हो हुन त, तर कता कता आफ्नो मन दुखी हुन सक्ने सम्भावना देखिएको छ। ज्यादा तपाईहरूले कुराहरू सोच्न सक्ने समय पनि देखिएको हो। मन तुलबुल तुलबुल बन्न सक्छ, शरीर अलिकति धुम्म हुन सक्छ भन्ने समय देखिएको छ। तपाईले गर्न लागेको काममा आज तपाईलाई अरूले साथ नदेलान् भन्ने त होइन, सामान्य त देलान्, तर धेरै ठुलो आशावादी बन्नु चाहिँ राम्रो हुँदैन। आज आफूले गरेको दिनभरिको क्रियाकलापलाई बेलुकाको समयमा सम्झन सकिन्छ, लेखाजोखा गर्न सकिन्छ भन्ने समय पनि देखिएको हो। खास गरी आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुने सम्भावना पनि देखिन्छ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुहुने व्यक्तिहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। आकस्मिक हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ भन्ने समय देखिएको हो। आज निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनु हो भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब चाहिँ नहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमै हुनुहुन्छ भने पनि राम्रै लाभ मिल्न सक्ने समय देखिएको हो। तर खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भने आज अलि बढी ज्यादा सचेत रहनुपर्छ। विद्यार्थी वर्ग आदिले निकै मेहनत गर्नुपर्ने समय आजको दिनमा देखिएको छ। तपाईहरूको दिमागलाई अलिकति तिखार्ने काम गर्नुहोला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय विचार गर्दा आज फाइदा लुट्न खोज्ने व्यक्तिहरू कम हुने छैनन्। यसको मतलब तपाईहरूबाट सहयोग गर्छु भन्ने बहानाले फाइदा लिन सक्छन्, यसमा विशेष सचेत रहनुपर्छ है भन्ने खालको समय देखिएको हो। मन पेट भित्री सबै कुरा खोलेर जस्तो सुकै नजिकका मित्रलाई सुनाउनु पनि आजको दिनमा घाटा तपाईहरूलाई लाग्नु हो, यसमा होस पुर्याउनुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ अलिकति अर्थ अभावले मन पिरोलेको महसुस गर्न सक्ने समय पनि देखिएको छ। पुराना कुराहरू, पुराना घटनाहरूको याद तपाईहरूलाई आउन सक्ने समय पनि देखिएको हो। दिनको सुरुवातमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यद्यपि तपाईहरूलाई केही हदसम्म तनाव भए तापनि राम रमाइलो आदिमा तपाईहरूलाई चाहिँ समय बिताउने सोच आउन सक्छ, तर केही हदसम्म धन खर्चमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्याग्नुपर्छ र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय देखिएको हो। छर छिमेकीसँग तपाईहरूले अलि बढी ज्यादा टाढिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिएन। आजको दिनमा तपाईहरूको सम्बन्धलाई सुधार गर्नुपर्ने समय देखिएको हो। आफन्त, नातागोता वा घर परिवारका कुनै पनि समस्या तपाईहरूले चाहिँ उनीहरूको स्वास्थ्यसँग सम्बन्धित, कार्यक्षेत्रसँग सम्बन्धित कुनै पनि समस्या छ भने यसलाई हल गर्नका लागि खट्नु पर्ला। मान्यजन आदिको सुझाव र सल्लाहलाई तपाईहरूले मानेर अगाडि बढे, अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गरेर अगाडि बढे तपाईहरूका लागि केही हदसम्म शुभ हुन्छ कि भन्ने समय हो। सामान्य रूपमा चाहिँ आज परिश्रम गर्ने व्यक्तिहरूले परिश्रमको मूल्य प्राप्त गर्न अलिक कठिन देखिएको छ। आजको दिनमा तपाईहरूले जोखिम मोल्ने काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा मन तपाईहरूको अलिकति ज्यादा चञ्चल हुने भएका कारणले गर्दा बाटो काट्दा अथवा गाडी हाँक्दाखेरिको समयमा पनि विशेष सचेत रहनुपर्छ। खानपानमा पनि सुधार गर्नै पर्छ भन्ने समय देखिएको हो। नयाँ काममा हात लगाउनुभन्दा पुरानै काम कृत्य आदिलाई अगाडि बढाउनु तपाईहरूका लागि विशेष राम्रो हुन्छ भन्ने चाहिँ यहाँबाट देखिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुन सक्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए विशेष तपाईहरूलाई शुभ फल मिल्ने हुन्छ भन्ने समय देखिएको हो। खास गरी तपाईहरूले आफ्नो शरीरको विशेष ध्यान दिनुपर्दछ। घर परिवारमा कोही ज्येष्ठ व्यक्ति हुनुहुन्छ भने उहाँहरूको शरीरमा ध्यान दिनुपर्दछ भन्ने समय पनि हो भने वैदेशिक क्षेत्र भने खासै खराब तपाईहरूका लागि होइन। सामान्य सट्टाबाजीबाट लाभ पनि लिन सकिन्छ।
आज जग्गा जमिन आदिको कारोबारमा पनि आज पनि अलिकति होस पुर्याउनुपर्छ, तर पशुपालन आदिका क्षेत्रबाट कृषि क्षेत्रमै दैनिक काम गर्ने व्यक्तिहरूले त्यसबाट लाभ लिन सक्ने समय हो। विद्यार्थीवर्ग आदिले भने आजको दिनमा सोचे जस्तो अलि हुँदैन कि भन्ने समय देखिन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बाहिरी व्यक्तिहरूसँग तपाईहरू ज्यादा घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। हुन त आफ्ना नजिकका मित्रहरूबाट पनि तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ र नजिकका मित्रहरूसँग पनि केही राम्रो रमाइलो आफूले गर्न सकिन्छ, केही साथ र सहयोग पनि प्राप्त गर्न सकिन्छ कुनै न कुनै समस्यामा पर्दा भन्ने खालको समय देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भएको अवस्था हो। आज पराक्रम बढ्न सक्छ। तपाईहरूले निकै आँट हिम्मतका साथमा कुनै पनि काममा अघि बढ्न सक्ने समय पनि देखिएको हो। प्रसिद्धि कमाउने महत्त्वपूर्ण दिन पनि तपाईहरूका लागि देखिन त देखिएको छ। आज दाजुभाइ बन्धुबान्धव आदिले केही सकेको साथ र सहयोग गर्न सक्छन् भन्ने समय हो। आज बिल्कुल नयाँ काममा अगाडि बढिरहँदाखेरिको समयमा चाहिँ अलिकति होस चाहिँ थोरै पुर्याउनै पर्छ है भन्ने खालको समय पनि हो। फेरि नयाँ काममा अगाडि बढ्दाखेरि पूर्ण घाटा नै हुन्छ भन्ने त होइन, तर आजको दिनमा अरू कोही व्यक्तिलाई अघि लगाएर तपाईहरूले नयाँ काम गर्नुपर्छ। आफै व्यक्तिगत हिसाबले मात्रै अगाडि चाहिँ नबढ्नुहोला भन्ने कुरा चाहिँ हो। यसमा चाहिँ विचार पुर्याउनुहोला। आज दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट राम्रो लाभ मिल्छ भन्ने समय हो। दाजुभाइ बन्धुबान्धव आदिले सकेको तपाईहरूलाई चाहिँ मद्दत त गर्लान्, तर उनीहरूले आफूबाट फाइदा पनि लिन्छन् भन्ने समय पनि उत्तिकै देखिन्छ। सामाजिक काममा जस प्राप्त गर्न सक्ने समय देखिएको छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने धेरै व्यक्तिहरूबाट सकारात्मक सन्देश तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक गतिविधिमा संलग्न हुने सोच तपाईहरूलाई आउन सक्छ भन्ने समय देखिएको हो। आजको दिनमा आफ्नो पेसा र व्यवसायप्रति तपाईहरू सन्तुष्ट रहन सक्ने समय हो। थोर बहुत आफूलाई लाभ भए तापनि आफूले चाहिँ त्यो लाभांशलाई प्रयोग गर्न सकिन्छ, कतै लगानी गर्न सक्ने सम्भावना पनि देखिएको छ। कडा मेहनत र परिश्रम गरेमा हाँके ताकेका काममा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आत्मबल र हौसला तपाईहरूमा वृद्धि हुन सक्छ, यसलाई कमी हुन दिनु हुँदैन भन्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा विशेष अगाडि बढिरहँदाखेरि घर परिवारका सदस्यहरूलाई पनि समेट्नुपर्छ है, उनीहरूलाई पनि अलिकति ललाइ फकाइ गरेर आफ्नो काममा खटाउनुपर्छ भन्ने समय चाहिँ देखिएको छ। तपाईहरूका कुरा काट्ने व्यक्तिहरूले नै आज केही न केही हार खान्छन् भन्ने समय देखिएको छ। शत्रु पक्ष केही कमजोर रहन सक्छन्। पुराना रोग व्याध आदिले तपाईहरूलाई चाहिँ सताइरहेको थियो भने यसमा केही कमी भएको अथवा केही आजको दिनमा शरीर हलुका भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो रहनेछ। विद्यार्थीवर्ग आदिका लागि पनि खासै खराब समय होइन, तपाईहरूले सामान्य लाभ लिन सक्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू निर्माण व्यवसायी हुनुहुन्छ भने सामान्यतया तपाईहरूले लाभ लिन सक्ने समय हो। तर आज अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ है, कम्ती बोल्नुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनस्थानमा रहिरहेको अवस्था त हो, तर आज अलिकति ज्यादा तपाईहरूले मौखिक अभिव्यक्ति कतै दिँदा अथवा कलात्मक क्षेत्रबाट तपाईहरूले चाहिँ लाभ लिन चाहनुहुन्छ भने, अलि बढी ज्यादा समय तपाईहरुले खट्नुपर्ने समय पनि देखिएको छ। आज आभूषण, श्रृङ्गार अथवा साजसज्जा आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ, यस्तो चाहिँ व्यवसायी तपाईहरु हुनुहुन्छ अथवा सञ्चार क्षेत्रका व्यवसायी हुनुहुन्छ भने तपाईहरुले केही हदसम्म लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। गृहिणीहरूले आजको दिनमा केही हदसम्म लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरुले घर गृहस्थमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिएको हो। कपडा, धातु आदिको तपाईहरुलाई चाहिँ खरिद गर्ने सोच पनि आउन सक्छ। आज तपाईहरुले फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ, घाटाका लागि भन्दा पनि। आज पारिवारिक जीवनमा हर्षको वातावरण केही हदसम्म सृजना हुन सक्ने सम्भावना पनि देखियो। आज कार्य सम्पन्न हुन सक्ने समय त हो। आजको दिनमा तपाईहरुले मित्रबाट अलि बढी ज्यादा सहयोगको आशा राख्न सक्ने समय पनि देखिएको छ। कर कुटुम्बबाट पनि सहयोग पाउन सक्ने समय हो। आफन्त, नातेदार, कुटुम्ब आदिले तपाईहरुको कामको सराहना गर्छन्, कदर गर्छन् त भन्ने खालको समय देखिएको छ। हुन त आज तपाईहरुले अलि बढी ज्यादा स्वास्थ्यमा होस पुर्याउनुपर्छ भन्ने समय पनि देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम काजमा सक्रिय रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा प्रवास क्षेत्रमै बसेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन, दिन मध्यम खालको मान्न सकिन्छ। आज आफ्नो मिसनमा पुग्नका लागि तपाईहरुको समय केही हदसम्म सकारात्मक त हो, तर अलि बढी ज्यादा तपाईहरु आत्तिन सक्ने समय पनि देखिएको हो। अरूको कुरामा मात्र विश्वास गर्नुभन्दा आफैले अलिकति खोज खबरी गरेर तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि त्यति उत्तम समय त होइन, त्यसैले तपाईहरुले पनि अफिसको रिस घरमा लिएर आउने काम नगर्नुहोला, नत्र झैझगडा ज्यादा पर्न सक्छ, पति पत्नी बीचमा चाहिँ मनमुटाव हुन सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्दछ भन्ने समय देखिएको छ। अब घिउ कलरको ज्यादा प्रयोग गरे रिस शान्त पनि हुन्छ र आफूले कम बोल्दाखेरि राम्रो पनि हुन्छ। यसरी अगाडि बढ्नुपर्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए विशेष तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्छ भन्ने समय देखियो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि केही हदसम्म सकारात्मक समय त हो, तर सन्तुष्टि मिल्न भने अलिक गाह्रो पर्न सक्छ बेलुकाको समयमा। तपाईहरुले आज कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा भाग लिँदै हुनुहुन्छ भने सामान्य मात्र लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि विचार गर्दा आज सहयोगी आदिले तपाईहरुलाई सहयोग गर्छन्, सहयोगको अनुभूति तपाईहरुलाई मिल्छ भन्ने समय देखिएको छ। आज कसैको उक्साहटमा लाग्नु चाहिँ तपाईहरुका लागि फेरि घाटा लाग्नु हो, यसमा पनि विचार पुर्याउनै पर्छ। आज उत्ताउलोपनालाई त्याग्नुपर्छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। आज तपाईहरुले अलि बढी ज्यादा आफूले चाहिँ भावुक बन्नुपर्ने समय देखिएको छ, चञ्चल बन्न सक्नुहुन्छ, तर आजको प्रयास र कामधन्दाबाट फेरि दीर्घकालिक फाइदा पुग्न सक्ने समय पनि देखिएको छ। त्यसैले तपाईहरुले नयाँ कार्यको थालनी गर्दाखेरि पनि खासै खराब समय होइन। तपाईहरुका लागि चाहिँ समय एकदम उत्तम राम्रो नै मान्न सकिन्छ। आफ्नो विचार र योजनालाई तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ। रचनात्मक रूप प्रदान गर्ने तपाईहरुले चाहिँ प्रयास गर्दा तपाईहरुलाई केही हदसम्म शुभ हुन सक्ने सम्भावना पनि रहन्छ। आज विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले विशेष प्रभावित बनाउन सक्ने समय पनि देखिएको हो। आज तपाईहरुबाट टाढिएका कोही व्यक्तिहरू छन् भने उनीहरूलाई नजिक बनाउन सक्नुहुनेछ भन्ने समय देखिएको छ। रोकिएका कामधन्दा आदिका बारेमा त आफूले अलिकति ज्यादा दिमाग लगाउनुपर्छ, राम्रै हुन्छ। आज नयाँ काम प्राप्तिका लागि अथवा तपाईहरुले चाहिँ नयाँ कुनै पनि ठाउँमा यात्रा गर्नका लागि केही हदसम्म शुभ समय चाहिँ मान्न सकिन्छ। प्रतिष्ठा मिल्न सक्छ। भोलिको भरमा केही काम बन्न सक्ने समय पनि देखियो भने विचार र दर्शनका बलमा धेरैलाई आफ्नो मातहतमा राख्न सक्नुहुनेछ। आफूले चाहिँ दैनिक बन्द व्यापार आदिबाट पनि पूर्ण झैझमेला झेल्नुपर्छ भन्ने खालको समय होइन। यदि त्यही क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने, तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू पशु चौपाया दौपाया पालन गर्दै हुनुहुन्छ तपाईहरूले भने तपाईहरूका लागि पनि खासै खराब समय छैन, तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। असहज परिस्थिति पार गरेको महसुस तपाईहरूलाई हुन सक्छ। केही मिष्ठान्न भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। स्वाद जिब्रो अल्छी तिग्रो भने जस्तो यस्तो हुन सक्ने सम्भावना देखिएको छ। आज समयमा परिश्रमपूर्वक तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ भने सफल हुन सक्ने समय पनि देखिएको हो। दाम्पत्य जीवनमा देखिएका केही खटपटहरू अन्त्य हुन सक्छ। दाम्पत्य जीवनमा केही सुख मिल्न सक्छ। उद्योग पराक्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आँट पनि बढ्छ भन्ने समय देखियो। आज पढाइ लेखाइ आदिमा थोर धेर केही तपाईहरूको ध्यान गए तापनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ भने पूर्व दिशातिर फर्किएर तपाईहरूले काम गर्नु, पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु विशेष राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय भने होइन। आफ्नो शरीरमा देखिएका केही कमी कमजोरी पनि न्यूनीकरण भएर जान्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो भने राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भने तपाईहरूले पनि अरूको समर्थन पाउनुहुन्छ भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।